गिलुङ नेपालको पश्चिमाञ्चल विकास क्षेत्र गण्डकी अञ्चल लमजुङ जिल्लामा अवस्थित बहुधार्मिक, बहुजातीय र बहुसांस्कृतिक पर्यटकीय गाउँ हो। गुरुङ बाहुल्यता भएको यस गाउँको मुख्य पेसा कृषि हो भने वैदेशिक रोजगार एवं ब्रिटिस र इन्डियन आर्मीमा जानेको सङ्ख्या धेरै भएको गाउँ पनि हो। यसैगरी यस गाउँलाई लमजुङको धनी गाउँ भनेर पनि चिनिन्छ। लमजुङको यात्राको ब्लग भाग 1 मा हामी देउता होमस्टेमा बसिसके पछाडि बिहानै हामी गिलुङ गाउँ घुम्नका लागि निस्कियौँ।
सो फाइनली अब चाहिँ हामी गाउँ डुल्न जाने कुरा हुन्छ। अङ्कल अघि अघि, म पछि पछि। बिस्तारै अब यो ढुङ्गाको बाटो रहेछ, हिँड्दै हिँड्दै अस्तिलो स्कुटर लिएर आउने भनेको स्कुटरमा के घुम्ने गाउँ भनेर अङ्कलले अब शरीर तन्काउनु पर्छ हेर केटा भनेर भन्नुभयो। त्यही भएर चाहिँ अब हामी चाहिँ शरीर तन्काउन हिँडेको गाउँतिर फोटोहरू खिच्नु पऱ्यो। अङ्कल चाहिँ अघि अघि पछाडि हात लाएर हिँड्नुभयो कि। ल हेरौँ है त बा गिलुङ गाउँ कस्तो रहेछ। गिलुङ गाउँमा छ होइन, गिलुङ गाउँ यस्तो दामी छ, बाटोहरू हेर्नुहोस् एकदमै दामी होइन। यो घरहरू पनि पुरै क्लासिक पुरानो जमानाको घरहरू एकदमै होइन, पहिलाको हाम्रो पुरानो जमानाको चाहिँ झझल्को आउने खालको चाहिँ दामी खालको छ घरहरू। हेर्नुहोस् यस्तो दामी दामी घरहरू। यतापट्टि अङ्कल चाहिँ यस्तो हेर्नु त यस्तो दामी, यहाँनिर यो घरहरू यस्तो ढुङ्गाको यस्तो दामी।
गिलुङ गाउँ खिचेर लैजानु है बाबु।
हस् आमा।
शनिबार बिहान त हिमाल कति राम्रो देख्थ्यो।
गिलुङ गाउँ घुम्दा घुम्दै अचानक पानी पर्न थाल्यो। त्यस पछाडि हामी केही घरहरूमा बस्दै बस्दै हामी बसेको होमस्टेसम्म आइपुग्यौँ।
मान्छेको त्यो मोज मारेर पनि चाहिन्छ नि।
ल बाबु, ल ल
मैले त कम्ती दुःख गरेर खोजेको बाबा हाम्रो कान्छीको।
ल न राजा, लैजा।
ल ल, त्यो कुहिसकेपछि अहिले कहाँ हो त?
म चिया पकाउँछु।
2-3 वर्ष पछाडि कुहिएपछि झिक्ने हो। कान्छीको पनि मोज मारेको एउटा अस्ति पहिला एउटा बच्चा त्यो पेटामा खेर गएर भुकुन्डे लामाले खोज। ल कुमारलाई बोलाउ दिदी, तातो खाना जाडो खाना आइदियो न कुमारलाई। दमसाला आगे कि दमसाला पछि पछि
ए दिदी,
कुकुर यहाँ माथि दुर्गा दिदी, बुढो कुकुर मरेको रहेछ नि, गाडी दिनु पऱ्यो आउन। खाल्टो त खनाउ त।
गोल लानु पर्यो, एकछिन पठाइदिए है नानी छिटो।
कोदाको जाँडो त यो। ए खाने हो यसलाई।
बजारकै मान्छे हामी यता आइरहेछौँ। यस्तो खान लाग्यो गितेको मात्र होइन।
मौसमको कारणले गर्दा लमजुङ जिल्लाबाट देखिने हिमालको दृश्यहरू कैद गर्न नसकिए पनि आगामी दिनमा हामी लमजुङ गाउँ फेरि घुम्नेछौँ। भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि साथै यस्ता भिडियोहरू पुनः हेर्नको लागि च्यानल पनि सब्सक्राइब गरिदिनुहोला।
राम्रोसित जानु है बाबु।
हस् आमा।